नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्चे मोटर्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। टिटिएल को बारेमा तपाईहरुले धेरै पटक कुरा गरिराख्नु भएको छ। टिटिएल अब यो राम्रै देखिन्छ हैन, trade tower, hotel and tourism, tourism and hotels हैन। अब यसको चाहिँ हिजो अस्तिदेखि नै तपाईले कुरा गरिराख्नु भएको थियो, मैले भिडियो हाल्न पाइनँ। र यहाँनिरको सिचुएसन, आजको सिचुएसन चाहिँ अब पोजिटिभ भएर गइहाल्यो, यसमा केही धेरै डाउट नै गर्नु परेन, धेरै कुराहरू भनिराख्नु पनि आवश्यकता देखिएन हैन। यो दुईवटा लाइन जुन छ, यो लाइनको लेभल चाहिँ यसको अब एज अ सपोर्टको रूपमा चाहिँ यो एरिया रहन्छ। अब यो कम्पनीको मूल्यले तपाईको माथि गयो अथवा गएन भने रिटेस्ट गर्न आयो यो एरियामा हुनेछ, त्यस पछाडि माथि जान सक्छ तल आयो भने। अब यो हिसाबले हेर्दाखेरि चाहिँ हामी करिब करिब 900 को हाराहारी भन्दा तलको क्लोजिङलाई चाहिँ त्यति धेरै अब उपयुक्त नहुन सक्छ, राम्रो नहुन सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। अब यो ब्रेक गरेको भएर, किनभने जहाँबाट यसको जुन आइपिओ लिस्टिङ भए पछाडि बजारमा ट्रेड सुरु भए पछाडि जुन हिसाबले गयो र जहाँ गएर ब्रेक लाग्यो, ब्रेक लागे पछाडि जुन हिसाबले घटेर आयो त्यहाँबाट बढ्ने क्रममा चाहिँ एउटा कर्भ बनाउन खोजिराखेको पनि हामीले यहाँनिर देख्न सक्छौँ। र यो क्रममा चाहिँ अब यो जुन डाउनफल छ, यो डाउनफल पछाडि जुन यो चाहिँ एउटा चाहिँ र्याली आइराखेको छ, यो र्यालीमा चाहिँ तपाईँको अहिले पछिल्लो समयको यो हाईलाई ब्रेक गरेर माथि गएको छ हैन। यहाँनिर थोरै सप्लाईको रूपमा देखिएको थियो। किन सप्लाई देखिएको थियो भने अब यो क्यान्डलमा पनि तपाईँको माथि स्विङ चाहिँ यसमा थियो, त्यसपछि यहाँनिर नजिक आउँदाखेरि फेरि सेलिङ आयो, यहाँ सेलिङ आयो, यो क्यान्डलमा सेलिङ आयो, यसमा सेलिङ आयो। तर यो क्यान्डलले सबै सेलिङहरूलाई चाहिँ के गर्यो त पचाइदियो र यहाँ एउटा इन्गल्फिङ पनि देखियो र यो आफैमा स्ट्रङ खालकै क्यान्डल पनि आज फर्मेसन भएको छ। यसले गर्दाखेरि अब आगामी यात्रा यो कम्पनीको चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ। अनि अरू यसको कम्पनीको बारेमा डिटेल, अब नयाँ कम्पनी त्यति धेरै टेक्निकल इन्डिकेटरहरू फर्मेसन भइसकेको चाहिँ छैन राम्रोसँग, र यसको बारेमा मैले अघिल्लो एउटा भिडियो अपलोड गरिसकेको छु। अब पछिल्लो समयको यसको यो जुन भोल्युम छ, भोल्युमले एउटा राम्रो सङ्केत गरिराखेको छ। त्यस पछाडि एमएसिडीको कुरा गर्नुहुन्छ भने यसले पनि राम्रै सङ्केत गरिराखेको छ। अब स्टोकास्टिकको पनि भर्खर फर्मेसन भए पनि राम्रै सङ्केत गरिराखेको छ। अब एकुमुलेसन डिस्ट्रिब्युसन त हामीले भोल्युमलाई हेरिसके पछाडि थाहा पाइहाल्छौँ होइन। अब यसमा अझ त्यति, यसमा भन्दा भोल्युममा स्ट्रङ देखेको, त्यसमा बरु त्यति धेरै स्ट्रङ देखिएको छैन एकुमुलेसन डिस्ट्रिब्युसनमा। अब यो हाम्रो आरएसआई त तपाईँले अब हेर्नुभयो भने यो कम्पनीमा किन्ने सोच हुन्छ भने तपाईँ अहिले नकिन्ने हो भने यो एरियातिर आउनु पऱ्यो होइन, अनि बल्ल किन्न सकिन्छ कि भन्ने लाग्छ। अहिले हामीले किन्यो भने अलिकति हाई रेटमा जान्छ। अब यो एरियामा आएर किन्दाखेरि हुन त ब्रेक गरेर माथि बसेको छ, ब्रेकआउट छ, ब्रेकआउटबाट एउटा रिटेस्टमा चाहिँ हामीले किन्यौँ भने बेटर हुन्छ होइन। तपाईँले यति बेला हेऱ्यो भने आरएसआई यो एरियातिर आउँदाखेरि किनेको भए एकदमै बेस्ट देखिन्थ्यो। र अब यो एउटा ब्रेकआउट छ, ब्रेकआउटमा रिटेस्ट गरेर फर्किने चान्सेस हुन्छ कि हुँदैन भन्ने कुरो जहाँसम्म लाग्छ रिटेस्ट गरिसके पछाडि एउटा बुलिस क्यान्डल चाहिँ बन्नुपर्छ, त्यस पछाडि मात्रै हामीलाई सहज हुन्छ। बुलिन्जर ब्यान्ड्सको आधारमा हेर्नुहुन्छ भने अप्पर ब्यान्ड 939मा छ, 939मा अप्पर ब्यान्ड भएको हिसाबले तपाईँले बल्ल त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त, त्यो बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा माथि बाहिर क्लोजिङ गर्दासम्म हामी अलिकति वेटिङमा बस्न सक्ने अवस्था देखिन्छ। रेसिस्टेन्स 2 पनि ब्रेक गरिसकेको छ, रेसिस्टेन्स 2लाई अब हेर्न सकिन्छ। अब सुपर ट्रेन्डको एकदमै राम्रो देखिन्छ। 50 दिनको र 200 दिनको हामीले मुभिङ एभरेजलाई हेर्ने हो भने 200 दिनको चाहिँ हाम्रो फर्मेसन भइसकेको छैन, भर्खरै कारोबार भएको हिसाबले 50 दिनको चाहिँ अब राम्रै देखिन्छ होइन। सिम्पली यहाँनिर तपाईँले आवरली क्यान्डलहरूलाई हेर्नुभयो भने अब यो जुन हाई छ होइन, अब यो हाईहरू छ, यसलाई ब्रेक गरेर माथि गएको छ। यो हाईहरूमा चाहिँ अब एउटा रिटेस्ट आयो भने आयो, आएन भने चाहिँ सिधै माथि जान सक्छ। त्यो हिसाबले बाई गर्नेहरूले चाहिँ अलिक रिटेस्ट कुर्दा चाहिँ बेटर हुन्छ होइन। बाईको साइडबाट हेर्ने हो भने तपाईँसँग अलरेडी छ भने चाहिँ अलिकति यो एरियाभन्दा तल क्लोजिङ नगरुन्जेलसम्म या नेगेटिभ क्यान्डल नबनाउन्जेलसम्म चाहिँ होल्डकै पोजिसनमा बस्नु होला। र वान क्यान्डल जुन स्ट्राटेजी तपाईँहरूले गर्नुहुन्छ भने त्यो वान क्यान्डल स्ट्राटेजीमा चाहिँ हामीले के गर्न सकिन्छ त, अब यो एरियाभन्दा तल आयो भने सेलिङ गर्ने भन्ने हिसाबले चाहिँ हामी बस्न सक्ने अवस्था चाहिँ हुनसक्छ। यो एरियाभन्दा तलतिर आयो भने चाहिँ हामी चाहिँ सेलिङ साइडमा जान सकिन्छ भन्ने हिसाबले बस्न सकिन्छ भन्ने लाग्छ। यो एरिया भनेको 866 देखि 876 को एरिया देखिएको छ। बाईको साइडलाई चाहिँ एउटा रिटेस्ट हेरौँ नै भन्छु म चाहिँ। हुन त माथि टार्गेट माथि नै छ, टार्गेट धेरै माथि भए पनि हामीले अहिले अलिकति रिस्क चाहिँ हुनसक्छ भन्ने हो है। ट्रेड टावरको बारेमा चाहिँ मैले यति कुराहरू राख्न चाहेँ। एज अ रिफरेन्सको रूपमा यो भिडियोलाई हेरिदिनु होला। Thank you for watching.